धार्मिक महत्त्वका स्थानमा ज्येष्ठ नागरिक तीर्थाटन गराउने नीति लिइनेछ। बालविवाह, छुवाछुत, महिला हिंसा, बाल श्रम शोषण, मदिरापान तथा बिक्री वितरण, धामी झाँक्री लगायतका अन्धविश्वास संस्कार, कुरीति लगायतका सामाजिक सांस्कृतिक विकृति विसङ्गति विरुद्ध सामाजिक संस्कृति रूपान्तरको अभियान सञ्चालन गरिनेछ। लैङ्गिक हिंसा विरुद्ध शून्य सहनशीलताको नीति अवलम्बन गरी लैङ्गिक समानता र समावेशीकरण रणनीति कार्यान्वयनमा ल्याइनेछ। महिला, दलित, विपन्न वर्गको क्षमता विकास र दिगो आय आर्जनमा टेवा पुर्याउन आय आर्जनमूलक र सिपमूलक तालिमको व्यवस्था गरिनेछ। बालमैत्री स्थानीय शासन अवलम्बन गरिनेछ। ज्येष्ठ नागरिक, असहाय, अशक्त, अपाङ्ग तथा विपन्नको जोखिमयुक्त आर्थिक अवस्थाको रूपमा पनि जनतासँग अध्यक्ष सहायता कार्यक्रम तथा उपाध्यक्ष कोसेली कार्यक्रम सञ्चालन गरिनेछ। अपाङ्ग परिचय पत्र, ज्येष्ठ नागरिक परिचय पत्र वितरणलाई सहज बनाई परिचय पत्रको आधारमा सहुलियत तथा सुविधा पाउने व्यवस्था गरिनेछ। जनआन्दोलन तथा सशस्त्र सङ्घर्षको क्रममा शहीद तथा बेपत्ता परिवारहरूलाई शहीद स्मृति भत्ता र घाइते अपाङ्गहरूलाई जीवन निर्वाह भत्ताको व्यवस्था गरिनेछ। द्वन्द्व प्रभावित महिलाहरूलाई आय आर्जनको लागि आवश्यक बजेट व्यवस्थापन गरिनेछ। गाउँपालिकाको आवधिक योजना, ग्रामीण यातायात गुरु योजना अनुसार सडकको नयाँ ट्र्याक खोल्नेछ। ट्र्याक खोलिएका सडकहरूको स्तर उन्नति गरिनेछ। विद्युत, खानेपानी तथा सिँचाइका लागि सिँचाइ क्षेत्रमा आवश्यक बजेट व्यवस्थापन गरिनेछ। सङ्घीय सरकार सशस्त्र अनुदानबाट उत्पादकत्वको लागि पुमा जिउला, तल्ला बजार जिउला दह सिँचाइ आयोजना, मगमा स्वास्थ्य चौकी भवन निर्माण आयोजना, बाँफिकोट 6 बाँसथला पानी जाग्ने झोलुङ्गे पुल रणनीतिक पूर्वाधारका योजनाहरूलाई कार्यान्वयन गरिनेछ। स्थानीय तह, प्रदेश र केन्द्र सरकारको अन्तर सम्बन्धमा आधारित लागत सहभागितामा सञ्चालन आयोजनाहरूलाई प्राथमिकता दिइनेछ। नेपाल सरकारले निर्धारण गरेको न्यूनतम मापदण्ड तथा बाँफिकोट गाउँपालिकाको भवन निर्माण मापदण्ड र आचार संहिता अनुरूपको बस्ती विकास योजनालाई लागू गरी व्यवस्थित पूर्वाधारको निर्माण गरिनेछ। निर्माण गर्ने सार्वजनिक पूर्वाधारहरूको दिगोपन र गुणस्तर कायम गर्नका लागि गाउँपालिकामा पूर्वाधार ल्याब स्थापना गर्न आवश्यक पहल गरिनेछ। आयोजनाको आयु निर्धारित गरी गुणस्तर प्रवर्धनमा जिम्मेवारी बनाइनेछ। विकास निर्माणका कार्यहरूमा गुणस्तर कायम गरी निरीक्षण, अनुगमन तथा मूल्याङ्कन प्रणाली प्रभावकारी बनाइनेछ। निर्माण कार्यलाई छिटो, छरितो र गुणस्तरीय बनाउने उद्देश्यका लागि निर्माण व्यवसायी सम्मान कार्यक्रमलाई अगाडि बढाइनेछ। भौतिक पूर्वाधार निर्माणको गुणस्तर परीक्षण गर्न जिल्लाभित्र रहेका सम्बन्धित निकायहरूसँग सहकार्य गरी गाउँ क्षेत्रभित्र हुने भौतिक पूर्वाधार निर्माण कार्यको गुणस्तर सुनिश्चितता गरिनेछ। सभा सदस्यज्यूहरू, बाँफिकोट गाउँपालिकामा भइरहेको क्रमिक जनसङ्ख्या वृद्धि तथा बढ्दो सहरीकरणलाई मध्यनजर गर्दै गाउँपालिका क्षेत्रभित्र व्यवस्थित बसोबास गराउने उद्देश्य एकीकृत बस्ती विकास कार्यक्रमलाई अगाडि बढाइनेछ। पूर्वाधार निर्माण उपभोक्तालाई सहभागी बनाइनेछ। जनसहभागितामा आधारित विकास आयोजनालाई प्राथमिकता दिइनेछ। एक घर एक खानेपानी धाराको अभियानलाई थप विस्तार गर्न व्यवस्थित गरिनेछ। जलधार क्षेत्र र पानीका मुहानहरूको संरक्षणका लागि सुक्खा डाँडा तथा नदी किनाराका फाँटमा वृक्षारोपण अभियानमा सहकार्य र साझेदारी गरिनेछ। भौतिक संरचनाहरू निर्माण गर्दा बाल मैत्री, अपाङ्ग मैत्री र वातावरण मैत्री बनाउन विशेष ध्यान दिइनेछ। पूर्वाधार विकास गर्दा हुन सक्ने भूक्षयलाई कम गर्नका लागि बायो इन्जिनियरिङ पद्धतिलाई अवलम्बन गरिनेछ। योजना मर्मत सम्भारका लागि छुट्टै मर्मत सम्भार कोष खडा गरी सञ्चालनमा ल्याइनेछ। सडक मापदण्ड स्वीकृति गरी कार्यक्रम अघि बढाइनेछ। सबै घरमा बिजुली बत्ती पुर्याउनको लागि विद्युत प्राधिकरणसँग समन्वय एवं सहजीकरण गरिनेछ। सडक अधिकार क्षेत्र निर्धारण गर्ने, सडक रुट तोक्ने, यातायात भाडा दर तोक्ने कार्यलाई जोड दिइनेछ। पुराना र मापदण्ड विपरीत सवारी साधनमा रोक लगाई ट्राफिक नियम पालनामा जोड दिई यातायात व्यवस्थापनलाई चुस्त दुरुस्त बनाइनेछ। पालिकाका 10वटै वडालाई प्रतिनिधित्व गर्ने गरी रिङ रोड निर्माण तथा स्तर उन्नति कार्यलाई निरन्तरता दिइनेछ। विकट लेखाबाङ क्षेत्रलाई सडक सञ्जालमा जोड्ने आवश्यक पहल गरिनेछ। सडक सञ्जालमा नजोडिएका बस्तीहरूलाई सडक सञ्जालमा जोडिने विकास निर्माण प्रक्रियालाई समावेशी नीति लिइनेछ। युवा बेरोजगारीको एकीकृत तथ्याङ्क तयार गरी गाउँपालिकाबाट रोजगारमूलक योजना छनौट गरिनेछ। प्राविधिक तथा व्यावसायिक तालिम केन्द्रको सञ्चालन गरी स्वरोजगारमूलक कार्यक्रम सञ्चालन गरिनेछ। सभा सदस्यज्यूहरू, राष्ट्रिय रोजगार कार्यक्रम मार्फत पूर्वाधार निर्माण, भूकम्प प्रतिरोधात्मक संरचना निर्माण, दक्ष मिस्त्री, सिकर्मी, डकर्मी विकास, खानेपानी, झोलङ्गे पुल, सडक पुल, ठुला भवन निर्माण, रङरोगन, प्लम्बिङ, वायरिङ, सटरिङ आदि विषयमा तालिम सञ्चालन गरी स्थानीय जनशक्तिको विकासमा विशेष जोड दिइनेछ। राष्ट्रिय रोजगार कार्यक्रम तथा मुख्यमन्त्री रोजगार कार्यक्रम रोजगार पाउने व्यक्ति व्यवस्थित र सही रूपमा सञ्चालन गर्ने नीति ल्याइनेछ। वातावरण संरक्षणका लागि सार्वजनिक जग्गामा चेतनामूलक कार्यक्रम सञ्चालन गरिनेछ। प्राकृतिक स्रोतको समुचित उपयोगको नीति अवलम्बन गरिनेछ। विपद पूर्व तयारी तथा प्रतिकार्य योजना अवलम्बन गरी स्थानीय विपद तथा जलवायु उत्थानशील योजनाको कार्यान्वयन गरिनेछ। विपद जोखिम न्यूनीकरण तयारी, रोकथाम, राहत तथा पुनर्स्थापनाका लागि कार्ययोजना बनाई कार्यान्वयनमा ल्याइनेछ। योजना छनौट तथा सञ्चालन गर्दा वातावरण संरक्षणलाई पहिलो प्राथमिकता दिइनेछ। जलवायु अनुकूलन योजना अद्यावधि गरी कार्यान्वयन गरिनेछ। विपद र जलवायुजन्य प्रकोपमा आपतकालीन केन्द्र स्थापना तथा स्वयंसेवकहरू तयार गरी परिचालन तथा सञ्चालनमा ल्याइनेछ। सानोभेरी नदीले पालिकाभित्र कटान गरेका कुनाखेत, लामातरा, डुप्का, राजीखेत, गाराघाट, भेराखेत, जग्रा, भाक्ले, बालुवाचौर, बोजेरी, बडगाई खोला लगायतका ठाउँहरूमा तटबन्धन निर्माण गरिनेछ। गाउँपालिकाको सङ्गठन संरचना तथा दरबन्दी सर्वेक्षण गरी आवश्यक जनशक्ति व्यवस्थापन गरिनेछ। एकीकृत सेवा प्रवाहका लागि गाउँपालिकाको प्रशासकीय पूर्वाधारलाई सुदृढ बनाइनेछ। बाँफिकोट गाउँपालिकाबाट प्रवाह हुने सेवाप्रति नागरिकको सन्तुष्टि मापन गरिनेछ। सेवा सम्बन्धी गुनासोहरूको सङ्कलन, सुनवाई र सम्बोधन कार्यलाई व्यवस्थित गरिनेछ। वडा र पालिका स्तरीय सार्वजनिक सुनवाई कार्यक्रमलाई सञ्चालन गरिनेछ। गाउँपालिकाको संस्थागत सुशासन, मानव संसाधन विकासका लागि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी सङ्घ संस्थाहरूसँग सहकार्य गर्ने नीतिलाई निरन्तर दिइनेछ। ज्येष्ठ नागरिक, गर्भवती र सुत्केरी महिला, बालबालिका, अपाङ्गता भएका सेवाग्राहीहरूलाई सेवा पहिलो प्राथमिकता दिइनेछ। विद्युतीय सूचना प्रणाली ई गभर्नेन्स सिस्टमको नीति अवलम्बन गरिनेछ। साथै जनप्रतिनिधि र कर्मचारीहरूको प्रभावकारी कार्य सम्पादनका लागि आवश्यक विषयगत र क्षेत्रगत क्षमताको विश्लेषण मार्फत संस्थागत सुशासन कायम गर्ने नीति लिइनेछ। बाँफिकोट गाउँपालिकाको वस्तुस्थिति झल्किने गरी डिजिटल गाउँ पश्चिम निर्माण गरी नियमित अद्यावधि गर्ने व्यवस्था मिलाइनेछ। न्यायिक समितिबाट सम्पादन हुने कार्यलाई व्यवस्थित र प्रभावकारी रूपमा कार्यान्वयन गर्न मेलमिलाप केन्द्रको स्थापना तथा मेलमिलापकर्ताहरूलाई तालिम तथा सूचीकरणको लागि आवश्यक पर्ने बजेटको व्यवस्था गरिनेछ। सभा सदस्यज्यूहरू, पहिलाका हरेक निर्णयहरू पालिकाको वेबसाइट, सूचना पाटी, सञ्चार माध्यम मार्फत प्रकाशन गरिनेछ। एकीकृत सेवा प्रवाहका लागि संस्थागत सुदृढीकरण क्षमता विकास गर्न आवश्यक पूर्वाधारको निर्माण गरिनेछ। बाँफिकोट गाउँपालिकाको बेरोजु र रकम फर्चोट गरी बेरोजु रकम न्यून गर्दै लगिनेछ। गाउँपालिकालाई बदलिँदो परिवेशसँग सम्मान गर्न सूचना तथा सञ्चार प्रविधिको विकासमा आवश्यक पर्ने स्रोत साधनको लागि आवश्यक बजेटको व्यवस्थापन गरिनेछ। गाउँपालिका र वडा कार्यालयबाट प्रवाह हुने सेवा प्रवाहलाई प्रविधि मैत्री गराउँदै लगिनेछ। स्थानीय तह संस्थागत क्षमता मूल्याङ्कन प्रणाली एलजिपिएसलाई प्रभावकारी बनाउन अभिमुखीकरण तालिम सञ्चालन गरिनेछ। वित्तीय मितव्ययितालाई अनुभव हुने गरी कायम गरिनेछ। अनलाइन तथा ई पेमेन्टलाई अनिवार्य तथा पूर्ण रूपमा लागू गरिनेछ। आन्तरिक आयको वृद्धि तथा दिगो विकासको लागि कर प्रशासनलाई व्यवस्थित बनाइनेछ। करको दायरा फराकिलो बनाउँदै करका दरहरूमा राजस्व परामर्श समितिको सिफारिसलाई आधार लिई आवश्यक हेरफेर गरिनेछ। महालेखा नियन्त्रकको कार्यालयबाट सञ्चालित राजस्व पोर्टलको प्रयोग गरी राजस्व सङ्कलन गर्ने तथा आम सेवाग्राहीलाई प्रयोग गर्ने प्रोत्साहन गरिनेछ। करको दायराभित्र नपरेका र सार्वजनिक तथा सहकारी जग्गामा बसी व्यापार व्यवसाय गर्ने व्यवसायीहरूसँग मापदण्ड कर नीति लागू गरिनेछ। कार्यालयमा तत्काल आवश्यक पर्ने थप जनशक्तिको व्यवस्थापन प्रचलित कानुन तथा करार सेवा निर्देशिका र मापदण्डको आधारमा गरिनेछ। यस अघि गरिएका सेवा करारलाई कार्यालयको आवश्यकता, स्रोत साधन तथा क्षमता तथा व्यक्तिको योग्यता, कार्य सम्पादन मूल्याङ्कन हेरी निरन्तरता दिने नीति लिइनेछ। उत्कृष्ट कर्मचारीलाई कार्य सम्पादनका आधारमा पुरस्कृत गर्ने व्यवस्था गरिनेछ। मौजुदा जनशक्तिलाई समयानुकूल क्षमता सक्षम बनाउने आन्तरिक एवं बाह्य सहयोगका आधारमा तालिम दिने नीतिलाई प्राथमिकता दिइनेछ। यस पालिकाभित्र रहेका अपाङ्ग, विपन्न, दलित, जनजाति, महिला, गरिब लगायत विभिन्न समुदायमा छरिएर रहेका विद्यार्थीहरूलाई राष्ट्रप्रति अभिप्रेरित गर्दै लोकसेवा आयोग तयारी कक्षाहरू सञ्चालन गर्नका लागि आवश्यक बजेट विनियोजन गरिनेछ। बाँफिकोट गाउँपालिकामा कार्यक्षेत्र बनाई काम गर्ने गैर सरकारी सङ्घ संस्थाहरूले आफ्नो बजेट तथा कार्यक्रम अनिवार्य रूपमा स्वीकृति गराई कार्यान्वयन गर्नुपर्ने व्यवस्था लागू गरिनेछ। गाउँसभा सदस्यज्यूहरू, बाँफिकोट गाउँपालिकाको आर्थिक वर्ष 2082-83 को प्रस्तुत नीति कार्यक्रमले संविधानमा उल्लेखित राज्यका निर्देशन, सिद्धान्त, नीति तथा दायित्वको प्रभावकारी कार्यान्वयन मार्फत समृद्ध नेपाल, सुखी नेपालको सपनालाई साकार पार्न सहयोग पुर्याउनेछ। यस नीति तथा कार्यक्रमका अन्तर्निहित लक्ष्य उद्देश्य प्राप्त गर्न बाँफिकोट गाउँपालिकाका सम्पूर्ण नागरिक, राजनीतिक कर्मीहरू, सामाजिक अगुवाईहरू, नागरिक समाज साझेदारीहरू, संस्थाको सहमति, सहकार्य र सामूहिक प्रतिबद्धताको नीति अवलम्बन गर्नेछ। प्रस्तुत नीति तथा कार्यक्रमको कार्यान्वयनमा बाँफिकोट सरकारलाई सबैबाट सक्रिय सहयोग र साझेदारी प्राप्त हुने विश्वास लिएको छु। अन्तमा यस नीति तथा कार्यक्रमका सम्बन्धमा मार्गदर्शन एवं रचनात्मक सुझाव दिनुहुने गाउँसभा सदस्यज्यूहरू, सबै राजनीतिक दलका पदाधिकारीहरू, गैर सरकारी सङ्घ संस्थाहरू, नागरिक समाज, राष्ट्रसेवक, कर्मचारीहरू, शिक्षक, बुद्धिजीवी, सुरक्षाकर्मी, निजी क्षेत्र, पत्रकार लगायत सम्पूर्ण बाँफिकोट गाउँपालिका वासी सबैमा लगायत जो जसले यो नीति बनाउनलाई सहयोग गर्नुभयो तपाईँलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार। अब हाम्रो यो बैठक, हाम्रो यो आज सभामा केही आचार संहिताहरू हुन्छ। आचार संहिता सम्बन्धी प्रश्न पारिदिनु हुन मैले हाम्रो खड्गी प्रभारी अध्यक्षज्यूलाई निर्देशन गर्दछु, आदेश गर्दछु।
बाँफिकोट गाउँसभाका अध्यक्षज्यू, उपाध्यक्षज्यू, सम्पूर्ण गाउँसभा सदस्यज्यूहरू, कर्मचारी साथीहरू, सुरक्षाकर्मीज्यूहरू, सञ्चारकर्मीज्यू लगायत सम्पूर्ण उपस्थित महानुभावहरू, अध्यक्षज्यूको निर्देशन बमोजिम कर्णाली प्रदेश सरकारबाट पारित गरिएको गाउँसभा र नगरसभा सञ्चालन कार्यविधि ऐन 2075 को दफा 5 बमोजिम गाउँसभाको पहिलो बैठकमा गाउँसभा सदस्यहरूले पालना गर्नुपर्ने आचरणहरू वाचन गरी सुनाउने व्यवस्था भएकोले सो बमोजिमका बैठकका पालना गर्नुपर्ने आचरणहरू तपसिल बमोजिम रहेको बेहोरा अनुरोध गर्दछु। अध्यक्ष बैठक कक्षमा प्रवेश हुँदा सबैले सम्मान प्रकट गर्न उठ्नुपर्नेछ।
अध्यक्षले बैठकप्रति सम्मान प्रकट गरी आफ्नो आसन ग्रहण गर्नुपर्नेछ। बैठक स्थगित भई अध्यक्ष सभाबाट बाहिर निस्केपछि मात्र अरू सदस्यहरूले बैठक कक्ष छाड्नुपर्नेछ। बैठकमा भाग लिने सदस्यले बोल्दा अध्यक्षलाई सम्बोधन गरेर मात्र बोल्नुपर्नेछ र अध्यक्षले अन्यथा आदेश दिएकोमा बाहेक उभिएर बोल्नुपर्नेछ। अध्यक्षले बैठकलाई सम्बोधन गरिरहेको समयमा कुनै पनि सदस्यले स्थान छोड्न हुँदैन र अध्यक्षले बोलेको कुरा गम्भीरतापूर्वक सुन्नुपर्दछ। अध्यक्षले आसन ग्रहण गरिरहेको र बोलिरहेको अवस्थामा सदस्यले अध्यक्षको आसनको अगाडि हिँड्नु हुँदैन। कुनै सदस्यले बोलिरहेको समयमा अशान्ति गर्न, बैठकको मर्यादा भङ्ग हुने वा अव्यवस्था उत्पन्न हुने कुनै काम गर्नु हुँदैन। बैठक कक्षमा अध्यक्षको सामुन्नेबाट वारपार गरी हिँड्न वा अध्यक्षको आसनतर्फ पिठ्यु फर्काएर बस्न हुँदैन। बैठकको कार्यसँग प्रत्यक्ष रूपले सम्बन्धित विषय बाहेक अन्य विषयको पुस्तक, समाचार पत्र वा अन्य कागजपत्रहरू पढ्न हुँदैन। बैठक अवधिभर बैठक कक्षमा मोबाइल फोन प्रयोग गर्न हुँदैन। धन्यवाद।
धन्यवाद सरलाई। अहिले भर्खर मैले प्रस्तुत गरेँ प्रस्तुत आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रमको छलफलको लागि सहभागी हुन चाहने गाउँसभा सदस्यज्यूहरू कोही हुनुहुन्छ भने हजुरहरूले हात उठाउनुहोस् र समय माग्नुहोस्। समय 3 मिनट रहनेछ। हजुरहरूले केही थप्नुपर्ने छ, केही चिज हजुरहरू छैन भने तपाईँहरूले भन्न सक्नुहुन्छ। कोही सदस्यज्यूहरू हुनुहुन्छ भने कसैले समय लिनु भएन, माग्नु भएन। हाम्रो केही निर्धारित पनि छ। यो कार्यपालिका सदस्यहरूले कसैले पनि यो जुन चाहिँ प्रस्तुत थियो यसमा गुनासो गरी यसको विषयमा आफ्ना केही कुराहरू भनिदिनु हुन 3 देखि 5 मिनट टाइममा बढी नहुने गरी हाम्रो वडा नम्बर 3 को वडा अध्यक्ष कुलदीप केसीजीलाई अनुरोध गर्दछु।
बिसौँ गाउँसभाको अध्यक्षज्यू, उपाध्यक्षज्यू, प्रमुख प्रशासनिक अधिकृतज्यू, दसवटै वडाका वडा अध्यक्षज्यूहरू, कार्यपालिकाको सदस्यज्यू, शाखाका प्रमुखज्यूहरू, कर्मचारीज्यूहरू, शिक्षक प्रतिनिधि, सुरक्षाकर्मी र पत्रकार मित्रहरूमा सर्वप्रथम मेरो नमस्कार। हाम्रो उपस्थित सभा सदस्यज्यूहरूले धेरै प्रश्नहरू उठाउनुहुन्छ भन्ने लागेको थियो, त्यो प्रश्नहरू उठाउनु भएन र यो नीति तथा कार्यक्रम असाध्यै राम्रो आएको छ। जति हामीले यसलाई पुरा गर्न सक्छौँ र बाँकी अर्को आउने सरकारले यसको पुरा गर्छ र यसमा हामीलाई लाग्ने गर्छ हामी जति सानो बजेट भए पनि हामी खुसी हुन सिक्नुपर्छ र यसका खुसी हुनका सात नियमहरू पनि छन्। सर्वप्रथम त हाम्रो मनमा कहिले घृणा लिनु हुँदैन, चिन्ता गरेर आफ्नो समयलाई बर्बाद हामी गर्नु हुँदैन, रकम आएन, बजेट आएन भनेर धेरै चिन्ता पनि गर्नु हुँदैन। हामीले सरल जीवन जिउन सिक्नुपर्छ। हरेक जनताहरूमा, हरेक तह तब्कामा अरूबाट थोरै अपेक्षा राख्नुपर्छ र।
राज्यले धेरै ठुलो बजेट दिन्छ र हामीले धेरै काम गर्न सक्छौँ भन्ने हामीले अपेक्षा नराखेर जति दिन्छ त्यही अनुसार हामीले त्यसको कार्यान्वयन पक्षमा जानुपर्छ भन्ने अपेक्षा राख्नुपर्छ र उदार भएर हामीले काम गर्नुपर्छ र आफ्नो अनुहारमा बजेट कम भएपछि पनि हाम्रो अनुहारमा सधैँ मुस्कान हुनुपर्छ, त्यो नै हाम्रो इमान्दारिता हुन्छ। त्यसैले यो बजेट आइसकेपछि सङ्घीय सरकार, प्रदेश सरकार हुँदै तलसम्म हामीले कति काम गऱ्यौँ अथवा हाम्रो राज्यले कस्ता कस्ता नीतिहरू तय गर्नुपर्छ भन्ने कुरामा मैले अलिकति यथार्थपरक एउटा यो कृषि प्रणालीतर्फ ल्याएको छु। जस्तो राज्यले हाम्रो बाहिरबाट आउँछ 145 अर्बको सूर्यमुखी, सोयाबिन, पालम आइल बाहिरबाट आउँछ। कुन कुन देशबाट आउँछ? अर्जेन्टिना, मलेसिया, इन्डोनेसिया र भारतबाट आउने गर्छ। त्यसको निम्ति त्यसलाई रोकथाम गर्नुको निम्ति राज्यबाट, सङ्घीय सरकारबाट, प्रदेश सरकारबाट र पालिका सरकारबाट त्यसको कसरी हामीले त्यसलाई उत्पादनमुखी बनाउन सक्छौँ भन्ने कुरा हो। र अर्को 43 अर्बको चामल र धान थाइल्यान्ड, भियतनाम र भारतबाट आउने गर्छ। हाम्रा खेती प्रणालीहरू बाँझा रहेका छन्, त्यसको एउटा नीति ल्याउन आवश्यक छ। सँगै सरकारबाट प्रदेश हुँदै तलको पालिका स्तर, स्थानीय तहबाट पनि त्यसको एउटा उत्पादनमुखी बजेट हामीले बनाउन जरुरी छ र त्यो बनाएका छौँ। फेरि जति हाम्रो साधन स्रोतले भ्यायो त्यो बनेको छ। र 26 अर्बको हरियो तरकारी मात्रै भारतबाट आउने गर्छ। 16 अर्बको पशु आहार, पशुले खाने जो दाना हो त्यो 16 अर्बको आउने गर्छ अर्जेन्टिना, ब्राजिल र भारतबाट। 12.5 अर्बको फलफुल मात्रै आउने गर्छ न्युजिल्यान्ड, थाइल्यान्ड र भारतबाट। 10 अर्बको मकै मात्रै आउने गर्छ अर्जेन्टिना, क्यानाडा, ब्राजिल र भारतबाट। 6 अर्ब 26 करोडको आलु मात्रै आउने गर्छ भारत र भुटानबाट। 5 अर्बको स्याउ आउने गर्छ न्युजिल्यान्ड, चीन र भारतबाट। 2 अर्ब 97 करोडको मसुरको दाल मात्रै आउने गर्छ क्यानाडा, अस्ट्रेलिया र भारतबाट हाम्रो देशमा। 3 अर्बको माछा मासु र अन्य आउने गर्छ ब्राजिल, कतार, युएई र न्युजिल्यान्डबाट। 1 अर्ब 3 करोड दुध र दुधजन्य ब्राजिल, अस्ट्रेलिया, न्युजिल्यान्ड र भारतबाट आउने गर्छ। यसलाई हामीले रोकथाम गर्नुको निम्ति सङ्घीय सरकारले त्यस्तो प्रकारको एउटा बजेटको नीति ल्याउनु पर्यो। उत्पादन प्रणाली प्रत्येक मान्छे श्रममा जोडियोस्। त्यस पछाडि देश बनाउन कुन तरिकाले हामी अगाडि बढ्नुपर्छ? श्रमको क्रान्ति गर्नुपर्छ। जबसम्म श्रमको क्रान्ति गर्न सकिँदैन तब देश बन्दैन। त्यो हामीलाई थाहा भएको कुरा हो। जति विकसित राष्ट्रहरू छन् त्यो सबैले श्रम गर्ने गर्छन्, मानसिक श्रम होस् या शारीरिक श्रम होस्, हरेक हरेक। त्यसैले औद्योगिक क्रान्ति, दोस्रोमा औद्योगिक क्रान्तिको अनिवार्य आवश्यकता हुन्छ। अहिले बेरोजगारीहरूलाई एउटा हामीले रोजगारी दिने भन्ने कुरा जो आउन सक्छ राज्यबाट, सरकारबाट आउँछ, त्यसको निम्ति औद्योगिक क्रान्ति हुनुपर्छ। प्रत्येक एउटा अलिकति रकम आर्थिक प्रणाली हुने मान्छेले उद्योग धन्दा खोल्नुपर्छ र त्योबाट 2 जना 4 जना मान्छेहरूलाई हामीले रोजगार दियौँ भने, त्यस्तै धेरै सयौँ लाखौँ मान्छेले दियौँ भने रोजगारीको प्रणाली के हुन्छ? प्राइभेट सेक्टरबाट हुन्छ। त्यसैले कृषिलाई आधुनिकीकरण गर्नुपर्छ। देशबाट देशलाई उठाउने एउटा चेतना स्तरको विकास गर्नुपर्छ। सक्षम युवा पोलिटिक्समा जाने, पोलिटिक्समा एकदम सक्षम युवाहरू त्यहाँ जाने प्रकारको एउटा प्रणालीको आधार तयार हुनुपर्छ। सेवा भागमा अगाडि बढ्नुपर्छ। हरेक कुराबाट चेन्ज गर्नुपर्ने एउटा विधि ल्याउनुपर्छ र भ्रष्टाचार निर्मूल गर्नुपर्छ। गलतलाई गलत र साँचोलाई ठिक भन्ने बानीको विकास गर्नुपर्छ र पोजिटिभ सेन्टिमेन्ट ल्यायौँ भने देश बन्छ भन्ने कुरा राख्दै र अहिलेको चाहिँ गाउँसभामा जति हाम्रो एउटा नीति कार्यक्रम बनेको छ यो एकदम सही छ। यसलाई हामीले असाध्यै लामो समयसम्म हाम्रो कर्मचारी सरहरूले यो यसको एउटा तय गर्नुभएको छ, उहाँहरूलाई पनि धन्यवाद दिँदै मेरो छोटो मन्तव्य यहीँ टुङ्ग्याउँछु। हस् त, धन्यवाद, नमस्कार।
धन्यवाद हाम्रो वडा नम्बर 3 को वडा अध्यक्षज्यूलाई धेरै राम्रो कुरा तपाईँले राख्नुभयो। हामी पछि किन पर्छौँ, परनिर्भर किन हुन्छौँ, आत्मनिर्भर किन हुन्छौँ भन्ने कुरा भन्नुभयो। धेरै धेरै धन्यवाद। अब केही आफ्ना भनाइहरू सबै सभा सदस्यज्यूहरूलाई, कर्मचारी सरम्यामहरूलाई हामीलाई दिने सल्लाह सुझावसहित वडा नम्बर 7 का नरबहादुर
सचिवज्यूलाई अनुरोध गर्दछु।
बाँफिकोट गाउँपालिकाको यो 20औं गाउँ सभाका अध्यक्ष तथा बाँफिकोट गाउँपालिका अध्यक्षज्यू, उपाध्यक्षज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, वरिष्ठ लेखा अधिकृत सर र सम्पूर्ण सभाका सदस्यज्यूहरू, बाँफिकोट गाउँपालिका अन्तर्गत सम्पूर्ण हाम्रा कर्मचारी सर म्याडमहरू, सुरक्षाकर्मी, पत्रकारज्यू, सबैमा मेरो नमस्कार। यो 20औं गाउँ सभामा असाध्यै सुन्दर तरिकाले हाम्रो बाँफिकोट गाउँपालिका नीति तथा कार्यक्रमहरू हामी समक्ष सभाका अध्यक्ष तथा बाँफिकोट गाउँपालिकाको अध्यक्षज्यूले प्रस्तुत गरिसक्नु भएको छ र यसले हामीलाई उत्साहित र खुसी पक्कै पनि बनाएको हुनुपर्छ। र यो नीति तथा कार्यक्रम अल्पकालीन र दीर्घकालीन हुने गर्छ र हामीले यसलाई सही तरिकाले बुझ्न सकेनौँ र त्यही तरिकाले ग्रहण गर्न सकेनौँ भने कतै हामीलाई महत्त्वाकाङ्क्षी जस्तो, कतै अब वस्तु धरातलभन्दा बाहिरको जस्तो हामीलाई लाग्न सक्छ। तर हामीले यसलाई दीर्घकालीन लक्ष्य छ यो भित्र भन्ने रूपमा हामीले बुझ्न जरुरी छ पहिलो कुरा। र उहाँले जसरी प्रस्तुत गर्नुभयो ती कुराहरू कतिपय कार्यान्वयन भइसकेका, कतिपय कार्यान्वयन हुँदै गरेका र कतिपय हाम्रो यो कार्य अवधिमा पुरा गर्नुपर्ने र कतिपय योभन्दा पछिको सरकारले कार्यान्वयन गर्ने गरी विषयवस्तुहरू त्यहाँ समेटिएको हामीले पाउने गर्छौँ। तर यसलाई हामीले कसरी बुझौँ त भन्दाखेरि यो महत्त्वपूर्ण छ, योभन्दा महत्त्वपूर्ण के हो त भन्दाखेरि यसको कार्यान्वयन पक्ष हो। त्यसैले हामीले यसलाई कार्यान्वयन गर्नका लागि हामीभित्र युनिटी कायम गर्नुपर्छ र हामी केन्द्रीकरण हुन, योजनामा केन्द्रीकरण, भावनामा केन्द्रीकरण, त्यस पछाडि लक्ष्य उद्देश्यमा केन्द्रीकरण हुन जरुरी छ। त्यसका लागि नीति विधि र कानुनभित्र रही कमान्डिङको जरुरी छ, प्लानिङको जरुरी छ, डिजाइनिङको जरुरी छ। त्यो अनुसार हामी अगाडि बढ्यौँ भने बाँफीकोटको भविष्य सुन्दर देखिन्छ। तर केही समस्याहरू बाँफीकोटभित्र हामीले देख्ने गर्छौँ। यो बुझाइको सरकार सञ्चालन, सरकारले गर्ने कामकाज र हामीले जसरी बाँफीकोटलाई सञ्चालन गरिराखेका छौँ यो विषयलाई बुझ्ने कुरामा केही समस्याहरू छन्। यसलाई सही तरिकाले वस्तुगत धरातललाई ठोस परिस्थितिलाई ठोस तरिकाले विश्लेषण गर्न नसकिएको अनुभूति हुन्छ हामीलाई। है, वस्तुलाई एकमा नै एकताको रूपमा बुझ्ने, है, एउटा एकाङ्की पक्षले बाट बुझ्ने, दिन देख्दा रात नदेख्ने, रात देख्दा दिन नदेख्ने, अगाडि देख्दा पछाडि नदेख्ने, यो जुन प्रकारको हाम्रो चिन्तन र सोच छ यसलाई हामीले सच्याउनै पर्छ। र यसलाई मैले कसरी बुझेको छु भने भौतिक कुराको विकास हुनुभन्दा पहिले मानवीय चेतनाको विकास हुन जरुरी छ। त्यसैले कहिल्यै पनि हरेक वस्तु एक दुईमा विभाजन हुन्छ, तर शून्यमा बुझ्ने, एकमा न एकताको रूपमा बुझ्ने, एउटा पक्षमा बुझ्ने कुरा त्यो सही हुँदैन। त्यसैले हामी नम्र हुने भनेको सरल हुने भनेको होइन, सहज हुने भनेको, अनि उपलब्धिमा हामीले गर्व गर्ने, खुसी हुने भनेको, हामीले गर्ने सबै क्रियाकलापहरूमा वैज्ञानिकता हुने भनेको सही हुने, सत्य हुने हो। त्यसैले हामीले नम्र हुने कुरामा कमी छ, गर्व गर्ने कुरामा कमी छ, है, सही र सत्यको एउटा विज्ञानको पाटोलाई पक्रेर अगाडि बढ्ने कुरामा यहाँनिर कमी छ। है, हामीले यो पक्षले बाँफीकोटले केही पनि गर्न सकेन, केही पनि होइन यो भन्ने जे छ योबाट हामी केही अगाडि बढ्नुपर्छ। तर फेरि हामीले ती उठ्ने कुरालाई हामीले आफ्नो आफैले समीक्षा गर्न जरुरी छ हाम्रो है। त्यसरी हामी अगाडि उ गऱ्यौँ भनेपछि सही तरिकाले हामी अगाडि बढ्न सक्छौँ। तर अस्ति एउटा यही हलमा एकजना यस्तै शिक्षा सम्बन्धी हाम्रो अन्तर्क्रिया कार्यक्रम, त्योभन्दा अगाडि हाम्रो नीति तथा कार्यक्रमको विषयमा केही हामीले अन्तर्क्रिया छलफल हामीले गरेका थियौँ। त्यति बेला हामीले बत्ती बाल्न नपाएको 14 वर्ष भयो भन्ने कुरा यहाँ राख्नु भएको थियो। हामीले मानव जातिको सृष्टि भएदेखि नभएका कामहरू हामीले गरेका छौँ है। मानव जातिको सृष्टि भएदेखि हाम्रा गाउँ बस्तीमा बत्ती थिएन नि, कहिले भयो त्यसको सुरुवात, कसले गर्यो त्यसको सिर्जना है? हामीले गर्यौँ। त्यो हामीले गर्व गर्ने कि नगर्ने? कहिले मानव जातिको सृष्टि भएदेखि नपुगेको बाटो पुग्यो, त्यो नयाँ हो कि होइन, त्यो ऐतिहासिक हो कि होइन है? त्यस पछाडि कहिल्यै नबनेका यस्ता भवनहरू है हामी कहाँ सृष्टि भयो, हामीले सिर्जना गर्यौँ। त्यस पछाडि कहिल्यै नभएको मानव चेतना हाम्रो पालामा यहाँसम्म उठ्यो। त्यसकारण यो ऐतिहासिक पक्ष हामीले भुलिरहेका छौँ, त्यसलाई हामीले आत्मसात गर्न जरुरी छ। तर यहाँ के छ त भन्दाखेरि सीमित स्रोत साधन असीमित हाम्रो आवश्यकता जे छ यही बिचको अन्तर्विरोधले हामीलाई कतै होइन समाजबिचको अन्तर्विरोध पैदा गरिराखेका छ। यसलाई सही तरिकाले हामीले बुझेर अगाडि बढ्दाखेरि सही हुन्छ, हामी गति लिन सक्छौँ भन्ने हामीलाई लाग्छ। तर यहाँ धेरै कुराको अपुग छ। तर विकास भनेको आकस्मिकतामा हुने होइन के, आफै पनि हुँदैन, त्यसबाट आकस्मिकतामा पनि हुँदैन। त्यो मानवीय पहलद्वारा, सचेत प्रयत्नद्वारा क्रमिक र निरन्तर रूपमा अगाडि हुने कुरा, यो कुरालाई हामीले बुझ्यौँ भनेपछि मात्रै आजको समाजलाई, आजको युगलाई र समाजको गतिविधिलाई हामीले सही तरिकाले बुझ्न सक्छौँ। तर केही कुरामा पनि सन्तोष हुनु है, सन्तोष हुनु पनि के हो त भन्दा प्रगतिको बाधक पनि हो के है। कुरा त उठ्नै पर्छ है। जस्तो पुग्यो भन्यो भने त हामी गर्दैनौँ त है, अझै आवश्यकता छ है, अझै नयाँ आविष्कार गर्नुपर्छ है, अझै हामीले गति पक्रेर अगाडि जानुपर्छ है, नयाँ नयाँ आविष्कार गर्नुपर्छ, नयाँ नयाँ अनुसन्धान गरेर जानुपर्छ भन्ने कुरामा त यतिमा त चित्त बुझेकै छैन, अझै अगाडि बढ्नुपर्छ भन्ने कुरा हो। तर त्यो ध्वंस गर्नलाई होइन कि है। असन्तुष्टि भनेको होइन दुई प्रकारको हुन्छ, एउटा सिद्धिने, एउटा अझै गति लिने। त्यसकारण गति लिने कुरामा त हामी फेरि होइन छलफल हुनैपर्छ है, असन्तोष हुनैपर्छ, तर त्यो गति लिने गरी, प्रगति हुने गरी त्यो तरिकाले हामी अगाडि बढ्न जरुरी छ। तर हामीले बुझ्ने कुरा अरूले के भने भन्ने कुरातिर धेरै नलागेर हामीले के गर्ने भन्ने कुरा नै सबैभन्दा मुख्य कुरा। त्यसैले हामीले के गर्ने भन्ने कुरा हामीले आफै उ गरेर अगाडि बढ्न जरुरी छ। तर हामीलाई कतिपय कामकाजका तौर तरिकाहरू मिलेका छैनन्, त्यो कामकाजका तौर तरिका हामीले मिलाएर अगाडि बढ्न जरुरी छ। कतिपय प्राविधिक सेक्टरमा होइन कुराहरू नमिलेर बेरोजगारी आइरहेको छ, तर काम त त्यो होइन धेरै भएको छ, तर हाम्रो तौर तरिका नमिलेर त्यसलाई सच्याउन जरुरी छ। त्यसपछि किसानले उत्पादित वस्तुहरूको होइन ढुवानीमा समस्या छ, बजारीमा समस्या छ, यस्ता कुरालाई हामीले सच्याउन जरुरी छ होइन। त्यसैले हामीले यी सबै कुरालाई मिलाएर अगाडि बढ्ने र हाम्रो यो गाउँसभा अन्तिम गाउँसभा पनि हुने कुरा हामीले बुझिराखेका छौँ। यो कार्यकालको पछाडिकाले पनि थप हामीले हामीबाट सल्लाह र सुझाव अनुभव लिँदै हामीले त्यो प्रकारले हाम्रा सल्लाह सुझावहरू सेयर गर्ने र त्यो प्रकारले अगाडि बढ्ने र बाँफीकोटको सुन्दर भविष्यलाई हामीले परिकल्पना गरिराखेका छौँ र यसको भविष्य सुन्दर छ, त्यो तरिकाले अगाडि बढौँ र यो हाम्रो अध्यक्षले प्रस्तुत गरेको नीति तथा कार्यक्रमलाई अगाडि बढाउन हामी सबै प्रतिबद्ध हौँ भन्ने कुरा राख्दै मेरा कुरा यहीँ सकेँ। अभिवादन, नमस्कार।
धन्यवाद हाम्रो सदस्यलाई, धेरै राम्रा राम्रा कुराहरू र धेरै हामीलाई सुझावहरू दिनुभयो।
धेरै धन्यवाद दिन चाहन्छु। अब हाम्रो यही सन्दर्भमा केही सल्लाह सुझाव र आफूलाई लागेका कुरा र हाम्रो सभा सदस्यज्यूहरूलाई केही कुरा राखिदिनु हुन कार्यपालिका सदस्य ज्योतिका नेपालीजीलाई अनुरोध गर्दछु। टाइमको ख्याल आफै गर्नु।
धन्यवाद अध्यक्षज्यू। दुईसौँ गाउँसभा बाँफिकोटका आजका अध्यक्षज्यू तथा गाउँपालिका अध्यक्षज्यू, उपाध्यक्षज्यू, प्रमुख प्रशासकीय अधिकृत लेखपाल सर, 10वटै वडाका वडा अध्यक्ष लगायत सम्पूर्ण जनप्रतिनिधि र कर्मचारी साथीहरूमा मेरो सर्वप्रथम नमस्कार। हामीले जसरी आज नीति प्रस्तुत गर्नुभयो, यो आधुनिकीकरण छ। पुरानो परिस्थिति र नयाँ परिस्थितिमा कहिले पनि सन्तुष्टि हुन्न भन्ने प्रचलन, मानिसहरू हामी सन्तुष्टि प्राणी होइन भन्ने चलन पनि पहिल्यैदेखि आएको थियो र त्यही अनुसार हाम्रो अध्यक्षले नीति बनाउनु भएको छ। म त्यसमा धेरै खुसी पनि छु र सबैजना खुसी भएर नै आफ्नो कुराहरू आफू सन्तुष्टि भएको देखिएको छ। र हामीले यसलाई नीति भनेको नीति बनाउने हो र सम्पूर्ण समस्याहरू त्यसै नीति अनुसारको समस्यालाई हामीले सहजीकरण गर्नको निम्ति अर्थ हुनपर्ने हुन्छ र अर्थकै समस्याले गर्दा हामी कहिल्यै पनि सन्तुष्टि हुन्नौँ। हामी अर्थ नपुगेर नीतिलाई हामीले प्रयोग सबै नीतिहरू सम्पूर्ण सम्पन्न गर्न नसकिने जस्तो हुन्छ र हामी सधैँ काम गरिरहनु पर्ने हुन्छ। हामीले यो पटक गरेको काम पुरा भएन भने अर्को पटक गर्ने गरी पनि नीति ल्याउनु भएको छ। म त्यसमा धेरै खुसी छु र हामी सबै खुसी छौँ भन्ने म लागेको छ। र त्यस्तै गरी हामीले नीति प्रयोग गरेर विभिन्न सङ्घ संस्थाहरू हामीले यहाँ भित्राउन सक्छौँ। अनि त्यो नीतिमै टेकेर हो हामीले 83-84 को यो नीतिलाई हामी कार्यान्वयन गर्नेछौँ र त्यस्तै हामीले हाम्रो पालिकैको निम्ति काम गर्नेछौँ, हामी गराउनेछौँ भन्ने कुरा राख्दै र समयको ख्याल राख्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद कार्यपालिका सदस्यज्यू, आजको सदस्यज्यूलाई धेरै धेरै धन्यवाद। अब म अहिले जुन चाहिँ नीति तथा कार्यक्रम हजुरले सुन्नुभयो, यसमा ठिक छैन भन्ने यो 2083-84 को नीति तथा कार्यक्रम निर्णयार्थ पेश गर्दछु। कसैले यो ठिक छैन भन्नुहुन्छ भने त्यसमा सल्लाह सुझाव पनि लिउँला, त्यसलाई पनि टकभर गरौँला। छैन भन्ने कोही हुनुहुन्छ भने हात उठाउनुहोस्। ठिक छैन, यो ठिक भएन भन्ने हुनुहुन्छ भने हात उठाउनुहोस्। अब कसैबाट पनि यो ठिक छैन, किन ठिक भएन भने, किन ठिक भयो भने तपाईँहरूले सल्लाह लिएर चारवटा बैठक बस्यौँ हामी, यति धेरै एक्सर्साइज गर्नुभयो सरहरूले, हाम्रो दाजुहरूले, कार्यपालिका सदस्यज्यूहरूले, त्यसपछि तपाईँ सदस्यज्यूहरूले पनि गाउँबाट राम्रै सल्लाह लिनुभएको थियो होला। त्यही भएर चाहिँ अब यो कसैको चाहिँ ठिक छैन भनेर हात उठेन। अब प्रस्तावको विपक्षमा अर्थात् हुन्न भन्ने सभा सदस्यज्यूहरूले कसैले हुन्न भन्ने हात नउठाए हुनाले अब यो हाम्रो चाहिँ प्रस्तावको उसमा हुन्छ भन्ने सदस्यज्यूहरूले सबैले हात उठाइदिनु होला। यो पास भयो भन्ने ताली बजाइकन हात उठाउनु।
तपाईँलाई धेरै धेरै धन्यवाद। यो कोही व्यक्तिले बनाएको होइन, तपाईँ हामी सबै पालिकाले बनाएको नीति हो। यसलाई आज मात्रै पुरै काम भइहाल्छ, यही वर्ष भइहाल्छ भन्ने होइन। यो दसौँ वर्ष बिसौँ वर्ष पछिसम्मलाई गरेर हामीले चाहिँ बनाएको हो हजुर। हामीले यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। प्रस्तावको पक्षमा अर्थात् हुन्छ भन्ने सदस्यहरूको बहुमत भएकोले आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रम पारित भएको घोषणा गर्छु। धन्यवाद। अब म बाँफिकोट गाउँपालिकाको गाउँ शिक्षा योजनाको मस्यौदा विचाराधीन प्रस्तुत गरिदिन सभा सदस्य श्री हरिशङ्करज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद अध्यक्षज्यू। यस गाउँसभाका अध्यक्ष उपाध्यक्ष, प्रतिपक्ष सदस्य प्रमुखज्यू, सभाका सदस्यज्यूहरू, राष्ट्र सेवक कर्मचारीज्यूहरू, पत्रकारज्यू लगायत यहाँ उपस्थित हुनुभएको सम्पूर्णमा नमस्कार। गाउँसभाको कार्यसूची अनुसार गाउँ शिक्षा योजना 2083-84, 2093-94 हामी 10 वर्षको एउटा कार्ययोजना पेश गरेको छौँ। यो सम्मानित सभासदज्यूहरूले यो विधेयक चाहिँ छलफल गरी पास गरिदिनु हुन सम्मानित सदस्यज्यूहरूले मैले पेश गरेको विधेयकलाई छलफल गरी पास गरिदिनु हुन हार्दिक अनुरोध गर्दै गाउँ शिक्षा योजना बाँफिकोट गाउँपालिका रुकुम पश्चिम 2083-84, 2093-94 पेश गर्दछु। धन्यवाद।
अब हजुरहरूले यो बाँफिकोटको शिक्षा सम्बन्धी चाहिँ तपाईँहरूले सबैले वेबसाइटमा हेर्न सक्नुहुन्छ। तपाईँहरूलाई केही सल्लाह सुझाव केही छन् भने सचिवालयलाई हजुरहरूले सल्लाह सुझाव दिन सक्नुहुन्छ। यो अध्ययनको लागि चाहिँ तपाईँहरूले लिन सक्नुहुन्छ। दोस्रो बैठकमा हामीले यसलाई त्यो हाम्रो शिक्षा समिति हामी बसेर सबै हामी बसेर फेरि के गर्दा ठिक हुन्छ पारित गर्नेछौँ। पारित त करिब करिब भइसकेको हुन्छ हाम्रो, तर पनि अझै केही थप्नुपर्छ कि यसको विषयमा फेरि चाहिँ छलफल अध्ययन गर्छौँ हामी। यसको लागि धेरै धेरै धन्यवाद हाम्रो वडा नम्बर 10 वडा अध्यक्षज्यू तथा हाम्रा सभा सदस्यज्यूलाई। अब म
आर्थिक विधेयक के प्रबन्ध गर्नु? आर्थिक विधेयक प्रश्न सभाका विचाराधीन।
सबैलाई धन्यवाद। अब सबभन्दा ठुलो कुरो त आर्थिकै कुरा आउँछ। अब आर्थिक विधेयक प्रस्तुत गरिदिनु हुन धेरै कोसिस गरेर धेरै मिहिनेत गरेर सबै लागेर उपाध्यक्षले बनाउनु भएको छ सबै जुन लागेको श्री आर्थिक विधेयक प्रस्तुत गरिदिनु हुन हाम्रो गाउँपालिका वडा अध्यक्ष तारा बुढाथोकीज्यूलाई अनुरोध गर्दछु।
बिसौँ गाउँ सभाका सभाध्यक्षज्यू, यसै गरिमामय सभामा उपस्थित हाम्रो बाँफिकोट गाउँपालिकाको प्रमुख प्रशासकीय अधिकृतज्यू र वरिष्ठ लेखा अधिकृत र यहाँ उपस्थित सम्पूर्ण सभाका सदस्यज्यूहरू र राष्ट्रसेवक कर्मचारीहरू, पत्रकार, सुरक्षाकर्मी लगायत उपस्थित यहाँ सम्पूर्ण महानुभावहरूमा सर्वप्रथम त उपाध्यक्षको तर्फबाट हार्दिक नमस्कार गर्न चाहन्छु। गाउँ सभाका अध्यक्षज्यूको आदेश अनुसार मैले बाँफिकोट गाउँपालिकाको आर्थिक वर्ष 2083-84 को बाँफिकोट गाउँपालिका अर्थ सम्बन्धी प्रस्तावनालाई यहाँहरू समक्ष मैले प्रस्ताव रूपमा पेश गर्न गइरहेको छु। हामीले यो आर्थिक विधेयक वाचन गरेर सुनाउँदा पनि धेरैजसो अलिकति हामीलाई के भन्छन् अब धेरै कुराहरू बिर्सिन सकिन्छ। त्यसैले गर्दाखेरि हामीले प्रत्येक प्रति प्रिन्ट आउट गरेर सबैको हात हातमा पुग्नेछ र यो विधेयकलाई यहाँहरूले हेरेर नै त्यसमा केही घटाउनु पर्ने थप्नु पर्ने भए सल्लाह सुझाव यहाँहरूले दिनुहुनेछ। र विशेष गरी हाम्रा करका दायराहरू, दरको विषयमा र कतिपय राजस्व सङ्कलनको क्रममा छुटेका शीर्षकहरू पनि त्यहाँ नसमेटिएको देखेमा यहाँहरूले सल्लाह सुझाव दिनुहुनेछ। र यसको लागि मैले 2083-84 को आर्थिक विधेयक प्रस्तावलाई यस गाउँ सभा समक्ष पेश गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद। आर्थिक विधेयक प्रस्तुत गर्नुभयो, तर तपाईँहरू सबैले पढ्नुपर्छ, यो हाम्रो हो। त्यसैले पढेर सरसल्लाह सुझाव हामीलाई दोस्रो बैठकसम्म तपाईँले दिनुपर्नेछ। दोस्रो बैठकमा यो पारित हुन्छ। हामीसँग 20-22 गतेसम्म टाइम नै हुन्छ। अब त्यो बिचमा हामी त्योभन्दा पहिलो बस्ने बैठकमा तयारीको के भन्छ हाम्रो बैठकमा हजुरहरूले सबैले दिनुहुनेछ के लागेको छ आफूले, हामी थाक्छौँ। सिधै तपाईँहरूलाई कुनै हेजिटेट छैन, डराउनु पर्ने केही छैन, सिधै सचिवालयमा हजुरहरूले टिपाउँदा पनि हुन्छ। यसको लागि धेरै धेरै धन्यवाद।
मलाई त्यहाँ सचिवालयमा बजेट छ हेर्नु है। बजेट छ, तपाईँहरूले बजेट तलब दिनुहुन्छ। अनुरोध गर्ने उदार गर्ने नभए सोह्र म यहाँ फेरि गाउँसभा छोड्न मिलेन। के भन्थे? सहमति हुने भए यिनीहरूलाई ह्यान्डओभर गरिदिएको भए कति काइते कुरा
धन्यवाद। सबैले एक एक कपी लिएर जानुहुन्छ।
बजेट सचिवले
तपाईँले मैले पढ्नु पर्दैन, मैले हेर्नु पर्दैन, तपाईँले एकदम मजाले चाहिँ लाइन मिलाएर पढेर कहाँनिर के छ कसो छ त्यो चाहिँ तपाईँले आफ्नो सल्लाह सुझाव तपाईँहरूको।
बजेट यति छ भनेर सुरुवात गर्छ, त्यो सुरुमा बजेट कार्यान्वयन त्यति पास गरिदिनुहोस् अनि पछि बजेट कार्यान्वयन गरौँला भनेर भन्नुहुन्छ सचिव सरले। त्यहाँ सोधाइदिनु अध्यक्ष गरेर है। त्यो तल फोन गर्नुहोस् है।
ल हजुरहरूले अब साइड नगरौँ है, अब मेन सधैँ आइपुगेका छौँ, त्यसैले साइड नगरौँ प्लिज। हेलो सरहरू, यो साइड नगरिदेऊ है प्लिज। यो मर्यादा पनि होइन, यो बैठकको यति ठुलो सभाको मर्यादा पनि होइन, साइड नगरौँ। अरू केही छ भने हात उठाएर यो भएन भनिदिनुहोस्। हामीले जन चाहिँ अरू स्वीकार गरेका छौँ। अब म यो विनियोजन विधेयक सहित बजेट वक्तव्य प्रस्तुत गरिदिन हुन हाम्रो उपाध्यक्षलाई अनुरोध गर्छु। आफ्नो मुखले
ताली बजाइदिनु होला।
सबैले ताली बजाउनु होला है, पहिलो।
धन्यवाद हाम्रो अध्यक्षजीलाई। र हाम्रो हात हातमा आएको आर्थिक विधेयकलाई यहाँहरूले अध्ययनको क्रममै राख्नुहुनेछ र यसलाई हामीले थप कुराहरू थप्नु परेमा अझै यसको हामीले अर्को दोस्रो बैठकमा नै हामीले पारित गर्नेछौँ। र मैले यो गाउँसभाका सदस्यहरू समक्ष फेरि 2083-84 को विनियोजन विधेयकको प्रस्तावलाई यहाँहरू समक्ष पेश गर्न चाहन्छु। र साथै यसै गाउँसभामा मैले बाँफिकोट गाउँपालिकाको वार्षिक बजेट वक्तव्य पनि यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु।